पहिले म केटाकेटीमा यस्तो यस्तो मकै हुने बित्तिकै खुकुरी बोकेर बारी पस्ने हो, फाड्ने हो, छ्यामकी छ्याम दार्दै छोड्दै हिँड्ने हो भरे बाउले सानो सिर्कुनाले पड्काउँथ्यो नि, त्यो याद आउँछ अहिलेसम्म। यता यता।
अब यो चाहिँ
ललितपुरमा आएर रोपाइँ पनि गरिँदैछ 2082 सालको असारमा। अब अर्को साल कता हुन्छ थाहा छैन, मेरो त फेरि निश्चित हुँदैन एकै ठाउँ बस्छु भने। अनि भन न राजा, अनि
कस्तो लागिरहेको छ तपाईँलाई? अनि
एकदम बवाल रमाइलो भइरहेको। ग्राउन्ड छोडिस् त बिचमा त, बिचमा त फुटबल ग्राउन्ड जस्तो भयो त।
कुनै कुनै ठाउँ अलिक पातलो भयो क्या हो।
Guys, good morning, good morning. के छ सबैजना खबर है? म पनि एकदम सन्चै छु, तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। आज चाहिँ म साथीकोमा जाँदैछु होइन, धान रोपाइँ लास्ट अवस्थामा छ एउटा फोक्टा बाँकी छ त्यही घरको छेउमा। त्यहाँ चाहिँ धान रोप्नलाई साथीले निम्तो गरेको छ। आज म जाँदैछु। अब हामी को को हुन्छौँ त्यहीँ गएर भेटौँला होइन। अनि आज हामी धान रोप्ने अनि टमाटरको पनि त्यहाँ उ रहेछ खेती, त्यो टमाटरको खेती पनि हेर्नेछौँ अनि धान पनि रोप्नेछौँ। अब चाहिँ मैले पठाउ इनड्राइभ गरिसकेँ, अब इनड्राइभ गाडी आउँछ अनि सरर जाने हो। अब हामी एकैचोटि गुम्बद चोक ललितपुरमा भेट्नेछौँ। अहिले म चाहिँ नखीपुर ललितपुरमा छु भने अब हामी एकचोटि गुम्बद चोक ललितपुरमा भेट्नेछौँ। See you there guys, bye bye. So आज चाहिँ साथीलाई भेट्न म पनि यता माथि यो गुम्बद चोकतिर आएको छु, ललितपुरको गुम्बद चोक। मकैहरू हराभरा भइरहेछ होइन। आज धान रोपाइ छ अरे, डरलाग्दो धान रोपाइ गर्नुपर्छ होइन साथीसँग, साथीकोमा। भटमास पनि पाइँदो रहेछ यहाँ, भटमास पनि फलिरहेको छ होइन। एभोकाडोको रुख चाहिँ झ्याम्म भइरहेको रहेछ। कता हो जानुपर्ने, अब जानु त जाँदैछु तर बाटै मैले आफै बिर्सेँ जस्तो लाग्छ। यहाँ पुरा बस्ती खतरा छ, हिउँदोमा चाहिँ खतरा देखिन्छ क्या यता। अब मस्त सबै खुल्ला हुन्छ नि त, अहिले बर्खामा त सब झाडी पाडी हुन्छ, त्यही भएर खासै राम्रो देखिँदैन। हिउँदोमा चाहिँ अलिक खतरै हुन्छ। नवराज राजा घर चाहिँ कता हो? मैले त घरै बिर्सेँ त यार। यो टहरो हो है, केटाको घर चाहिँ यो टहरो हो होइन। तर यता आउँदा पुरा गाउँ आए जस्तो फिल हुने है, कस्तो दामी पहाड देखिने है। सर यस्तो धानबारी धान रोपेर होइन चटक चिटिक्क बनाएर छ, राम्रो राम्रो छ है ठाउँहरू। लौका डरलाग्दो फल्न लागेको छ, सिमी पनि रहेछ, यो सिमी हो, यो लौका, फर्सीको मुन्टाहरू, लट्टे, भटमास। नवराज त्यहाँ रहेछ, केटो पुरा रोपाइँ गर्दैछ। साथीहरू डरलाग्दो हान्दैछ होइन। अब म पनि गइहाल्छु होइन। पुरा यस्तो पानी पर्न लाग्यो जस्तो भइरहेछ। नवराजको कटेजमा, केटिएस कटेजमा अब जुत्ता खोलौँ है, सुरुमा जुत्ता खोलौँ, त्यसपछि जाने हो क्या। म जुत्ता खोलेँ होइन, अब जाउँ है। चप्पल लाउँ केटाहरूको, कसको चप्पल हो। मकैबारीमा मकै त गतिलो गतिलो छ त नि। ओ को चन्द्रे जस्तो छ त। के छ चन्द्रे भाइ खबर? ओ के छ राजा? ओ राजा, सानो राजा, सिन्धुली राजा के छ? ओ सिन्धुली समिति के छ? डरलाग्दो रोपाइँ हुँदो रहेछ। हाम्रो चन्द्रे पनि आइपुगेछ। यो मान्छेलाई त पक्कै चिन्नुहुन्छ तपाईँहरूले है। यो पनि आइपुगेछ।
डरलाग्दो रोपाइँ चलिरहेछ यहाँ। मकै पुरै यत्रो यत्रो घोगा लागिसकेको छ।
मकै भाँचेर धान रोप्यो भन्नु न।
यता चाहिँ मकै भाँचेर धान रोपेको अरे।
मकै भाँचेर
अब कति वर्षपछि हिलो टेकौँ न हामी पनि, कस्तो हुँदो रहेछ। आहा, रमाइलो हुँदो रहेछ यार। माटो चाहिँ कस्तो सही है, काठमाडौँको माटै रमाइलो क्या, यो मलिलो माटो यस्तै हुन्छ क्या, गलात गिलित भइहाल्छ। हाम्रो गाउँतिर यत्रो डल्ला डल्ला हुन्छ माटो, त्यो बर्खामा भिजाउँदा भिजाउँदा नि नपाकेर हिलो होइन, मलिलो हुन्छ नि, किनभने यता ढलहरू सब बाहिर बाहिर हुन्छ नि त होइन त।
मलिलो नि हुन्छ क्या यता।
मलिलो हुनुको कारण चाहिँ के हो त, ढलहरू सबै बाहिर बाहिर हुन्छ नि त होइन।
ए आउँछ भने यसलाई पनि धान रोप्ने, धान रोप्छ त।
अनि यो घरको जेठो छोरो अनि रोपेन भने त यसलाई, तर खै यसले त यसको त एउटा एउटा रोप्छ नि धान त,
एउटा एउटै हो,
कोदो जस्तो यता चाहिँ धान रोपाइ।
एक्लै धान हो कि।
ए यो त ढिलो भइहाल्छ नि। सुदन किराँतीलाई चिन्छौ? त्यसले कस्तो छिटो रोप्छ धान। एकचोटि के मन्त्री भएको थियो त हो एयरपोर्टको, भाइरल भइरहेको छ त्यसको फोटो हरेक वर्ष असार 15 दिन त्यसकै फोटो आउँछ त। भोजपुरको। म चाहिँ बाउसे हान्दैछु, बाउसे, यसलाई बाउसे भन्छ। आली चाहिँ लाउनु नपर्दो रहेछ।
यहाँ चाहिँ म कोदालोले हान्नु न, उल्टा हाने हुन्छ त।
कस्तो के के खानु पऱ्यो, म खानिदिइहाल्छु नि। यो त के हान्नु त, अब सबै मिलेकै छ होइन।
अब हान्नु न।
यता यता
अब यो चाहिँ
ललितपुरमा आएर रोपाइँ पनि गरिँदैछ 2082 सालको असारमा। अब अर्को साल कता हुन्छ थाहा छैन, मेरो त फेरि निश्चित हुँदैन एकै ठाउँ बस्छु भन्ने। अनि भन न राजा, अनि
कस्तो लागिरहेको छ तपाईँलाई? अनि
एकदम बवाल रमाइलो भइरहेछ नि, साथीको घरमा आएर यहाँ रोपाइँ गर्दैछु।
अब खोइ मकै सके भएन, अनि धान मकै सके भएन, अनि अब यसले न्युै खोजेको रहेछ, न्युै खोजेको रहेछ।
अनि यहाँ अरू केही नरोपेको, सब डुबान परेर हो।
सब रोपेको थियो, अब सब डुबान पऱ्यो, बोडी मऱ्यो ल है।
चन्द्रले के भन्दैछ मलाई?
उता धान रोप्ने मान्छेहरू यता छ। ल यताबाट सुरु हो, यिनीहरूबाट पानी तानेर हामीले चाहिँ धान रोपिरहेको छु।
ओ सुन्दरी सम्झी, कस्तो खालको
ओ यहाँ फेरि एउटा बाँदर,
अब धान पनि रोपौँ न त।
ओ बाँदर,
अब धान रोप्नु आएपछि धान पनि रोप्नु
बाँदर हो, यता आएर त धान रोप्ने पर पर
म त यताबाट रोपौँ है, एउटा एउटा होइन त रोप्ने। हाम्रोतिर चाहिँ चार पाँचवटा, हाम्रोतिर चाहिँ चार पाँचवटा रोप्छ, यता चाहिँ अब एउटा एउटा रोप्दो रहेछ कोदो रोपे जस्तो। यतिको हेर यता
अलि टाढा टाढा।
अझै। आहा, यो कसरी फल्छ यो चाहिँ एउटा एउटाको त?
होइन, गाछ आउँछ नि, उयो पनि हो, एक्लै रोपेको।
यसले ग्याङ लिएर आउँछ पछि, यो चाहिँ ग्याङ्स्टर रहेछ यो धान चाहिँ, पछि ग्याङ लिएर आउँदो रहेछ यसले चाहिँ। अहिले यसलाई सिङ्गलै रोप्नु परेको रहेछ, तर पछि साथीहरू हराभरा लिएर आउँछ अरे ललितपुरमा।
रोपे रोपे ल,
जान नि, धानको बिउ लिएर आउनु अलिक पुग्दैन जस्तो लाग्यो।
यता चाहिँ रहरले धान रोप्ने हो, काठमाडौँ ए हाम्रो गाउँतिर चाहिँ बाध्यताले रोप्नुपर्छ क्या, त्यही फरक छ है सामान।
होइन त।
बिचमा त फुटबल ग्राउन्ड जस्तो भयो त नि।
कुनै कुनै ठाउँ अलिक पातलो भयो क्या हो।
यति धान कति यहाँको त फेरि यो खस्रो हुँदो रहेछ नि यो चामल। असार 15मा चाहिँ रोप्नु पर्थ्यो नि त नि, असार 15मा हाम्रो ड्युटी थियो है,
अँ ड्युटी थियो नि।
दही चिउरा खानु पर्थ्यो
ए म त गएन,
हामीलाई त। त्यो सिकाएपछि भयो नि, असार 15 दिन थियो नि त मान्छे रोप्ने।
म त यहीँ थियो। हो अब आज पनि ठिक छ त। हाम्रो वर्षालाई कस्तो लागिरहेछ? नदेखाउनु बाहिर हुन्छ जस्तो लाग्यो, तिमी देखायो भने अनि नदेखाउ भन्छ।
अब भिडियो चलेको छैन अलिक, ल है ल है कन्टेन्ट हुन्छ है, कसलाई देखाउँदा चाहिँ चल्छ।
मान्छे उहाँ लजाएर हाँसेर उहाँ गा गा गऱ्यो भने।
ऊ माथि आन्टीले नि हेर्दै हुन्छ।
हो,
यहाँ सबभन्दा बडा धान रोपाइरहेको छ यार
आमाले ऊ झ्यालबाट हेर्दै हुनुहुन्छ ल, हाँस्दै हुनुहुन्छ ल।
ललितपुरमा। अनि हेर्दै दर्शक एकजना चाहियो नि त।
दर्शक चाहिएको नि होइन? ऊ यता एउटा बाँदर छ फेरि।
त्यसो भन्नु हुँदैन।
धान यसले खै गाउँमा त ए यिनीहरूले खेती गर्दैन थियो नि त पहिलेदेखि नै। कि तराईमा गएर रोप्यो कि रोप्यो तेरो बाजेको
खै बाम्बा छ,
तराईमा रोप होला, नत्र भने त खै मैले त गाउँमा त यसले त छुको नि देखेँ।
कता गयो बाम्बा छ?
बाममा छ खै कता गयो गयो नि अब। धान रोपाइ चाहिँ ठिक छ,
खोइ ठिक होला, अलिक टाढा टाढा भयो क्या हो। हेर कान्छी ठिक छ?
होइन, ठिक छ। धान बिउ त छैन नि, धान त बिउै छैन। तपाईँ हिँडिहाल्नु न भने त्यो आयुष्मालाई पठाइदिनु भन्नु न। कृष्ण दाइले हिजै छ भन्नु।
अनि ठिक छ नि।
अनि यो धानको मुठा बाँधेर माथि आकाशमा नफाल्ने?
धानको बिउ धान त छैन।
अब अहिले जाने लुगा फेरि तिमीले दिनु पर्ला त बेस, त्यसो गऱ्यो भने त
दिने हान्ने होइन आफैले मैले होइन।
4 आना हो यति भनेको।
यति यो टहरा अनि यो गरेर यो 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 गरेर 4 आना।
4 आना किन्नलाई यहाँ कति चाहिन्छ? 2 करोड जतिमा आउँछ कि 1 करोडमै आउँछ
1 करोडमा आउँछ होला नि, तर 25 लाखभन्दा माथि छ यहाँनिर।
आनाको? 32 लाख, 32 दुना 64 दुना 106
25 भनेको मैले, 30 त त्यस्तै 32 त होला
1.5 करोड जति नै पर्ने रहेछ 4 आना जग्गा किन्न नि। अनि
पर्छ यहाँ।
घर बनाउँदा त अनि 3 करोड 4 करोडै पुग्ने रहेछ। नसोचौँ त्यो आउट अफ माइन्ड, त्यो कुरा पनि नगरौँ हामीले।
होइन, कुरा गर्नु त पायो,
पाएँ तर नगर, लाज पो लाग्यो। 1 लाख दियो त त्यसलाई।
किन दिनु बित्थामा बित्थामा।
बिहान चाहिँ के गरिस्?
सुतेको अन्त बिहान पनि
12 बजीसम्म चाहिँ कुन देशमा निन्द्रा लाग्छ हौ?
भएन
तरकारी छ त, तरकारी छ, भात खान्छु नि।
अब भात खान आऊ।
खाजा खाएको मैले, खाजा खाएको अघि
तरकारी छ क्या?
यो मकै पाइनिँदैन यसरी मकै बारीमा यसरी धान रोपेपछि।
अब पो हेर्नुहोस्, अब पाक्ने बेला हुन लागिसक्यो, यत्रो यत्रो गुवा भइसक्यो, यो अब भाँच्ने हो।
अब यो पाक्ने बेला हुन्छ
यहाँ त गेडा त पसिसकेको छ।
पोली खाने ठिक्क भइरहेको
छैन है, कलिलो न कलिलो त्यो केटाकेटी दार्नु चाहिँ ठिक्क छ।
छ अहिले पोलेर खाने।
पहिले
यहाँ निकालेको नि मैले।
टन्नै नि
पहिले म केटाकेटीमा यस्तो यस्तो मकै हुने बित्तिकै खुकुरी बोकेर बारी पस्ने हो, फाड्ने हो, छ्याम कि छ्याम दार्दै छोड्दै हिँड्ने हो। भरे बाउले सानो सिर्कुनाले पड्काउँथ्यो नि, त्यो याद आउँछ अहिले सम्झिँदा यो मकै बारी देख्दा।
यहाँ सबै मकै थियो, सबै निकालेको।
यहाँ
सबै थियो।
यताको चाहिँ पाकेको निकाल्यो।
अब जसरी नहुने नै भयो भनेर निकालेको कि। यहाँ काँक्रोहरू सबै थियो, खुर्सानीहरू। ल जाउँ त।
अब हामी कहाँ जान्छौँ?
अब हामी धानको बिउ लिन जान्छ त्यहाँ माथि। अनि
हाम्रो चाहिँ रोप्दा रोप्दै धानको बिउै सकियो, अब हामी चाहिँ बिउ लिन जान्छौँ माथितिर।
त्यहाँ 12 रोपनीमा तरकारी खेती गरेको छ, त्यो पनि देखाउँछ हामी तपाईँहरूलाई।
कुखुरा पनि छ?
लोकल कुखुरा छ,
अनि कहिले पो त्यसलाई ठडाउने?
ठटाउनुपर्छ भोलि।
ठडाउनु पर्छ त। किन हौ? घडी त चल्छ कि, तर टाइम मिलाउनै आएन क्या मलाई। युट्युबबाट हेरेको पनि आएन।
यी धान रोप्नेले गर्दाखेरि खुर्सानीको सत्यानाशी।
खोर्सानीको बोटहरू सत्यानाश।
एउटा सार्दिनँ नि त्यतातिर नि।
सार्या त हो नि, यहाँ सार्या त भित्तामा।
आज ललितपुरको गल्ली गल्ली यो कहाँ यस्तो कुना कङ्गडामा हिँड्दैछु म। कहाँ हिँडेको पनि यहाँ हाम्रो बोस अगाडि अगाडि हिँडिरहेछ। बोसले
12 रोपनी तरकारी खेती देखाउला भने
12 रोपनी जग्गामा चाहिँ पुरा टमाटर खेती गरेको छ अरे। आज डरलाग्दो त्यहाँ गएर टमाटरको अवलोकन गर्ने हो। स्टे here guys, कस्तो हुन्छ होइन, सबै हेर्नुपर्छ है। यस्तो छ माहौल ललितपुरको भित्रभित्र। यता अगाडिको पछाडिकोलाई चिनिहाल्नुहुन्छ होला गोरुलाई। यो चाहिँ 5 खपने गोरु हो, म चाहिँ 5 खपने राँगा हो। गल्ली गल्ली हिँडिरहेको छौँ नि हामी होइन। त्यो धनबारीमा सरर हामी हिँड्दैछौँ है। आकाश यस्तो खुल्ला छ, घाम टल्ल लागेको छ। यहाँभित्र के रहेछ, कम्पाउन्डमा हालेको छ डरलाग्दो।
के हो खतरा
के छ नानी हो खबर? ठिक छ?
भ्लग,
ब्लग हो ब्लग।
लिम्बू भाषा क्या, लिम्बू भाषा बोलिदिनु न, लिम्बू भाषा जस्तो बोलिदिनु न।
तिमी भ्लगमा आऊ त।
भाइ, हामी त मर्छ कि क्या हो, हामी चाहिँ
हजुर।
तपाईँ बरु होस्टे बनाउने क्या हो?
धानको बिउ लिन जाँदैछु।
हो तपाईँ बरु होस्टे भिडियो बनाउने क्या, कल तक्लु हानेर एउटा कन्टेन्ट हुनु पऱ्यो नि त।
बनाउँदिनँ म त, म भनेको म अर्ग्यानिक लोकलैमै हो, म अर्को कपी गर्दिनँ नि त भाइ।
यही आयो बाह्र रोपनी ल।
ललितपुर गोदावरीको डाँडा त ऊ त्यस्तो पो देखिँदो रहेछ।
आयो बाह्र रोपनी।
उयो
बारेर पनि आयो गाइस। अब यहाँ टमाटर खेती त कति छ कति छ हेर्नु सक्नुहुन्छ। यो टनेला सबै हो कसको रे यो चाहिँ?
दाइहरूको माथि उकालो न हौ, माथि देखाउनु न।
त्यहाँ माथि यसरी यो बाह्र रोपनीमा पुरा टमाटर खेती भइरहेछ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ है। अब गएर हेर्नुपर्छ भित्र टमाटरहरू कस्तो कस्तो छ। टमाटर बगानमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ कस्तो छ टमाटर।
होइन, मुरलकोमा छ भन्थ्यो।
टमाटर चाहिँ ओप्पी रहेछ, ओप्पी है। यहाँ हेर्नु न, फल्दै रहेछ पुरा, यस्तरी फल्दैछ है टमाटरहरू। आमामामा, मान्छेले गर्यो भने के चिज हुँदैन। हेर्नु त टमाटर खेती।
यो माथि चाहिँ यो माथि चाहिँ सबै प्लास्टिक हालेर गरेर यस्तो प्लास्टिक हालेर होइन।
यो त कोरियाको प्रविधिद्वारा रहेछ नि त पुरा। यस्तो यस्तो टमाटर फलिरहेको छ गाइस। आमामामा, अनि यो त टमाटरले त अनि करोड निकाल्ने रहेछ नि त, करोड। तर दुःख पनि उति नै जान्छ होइन। टमाटर यस्तो बवाल पुरा। यो चाहिँ कोरियन तरिकाले गरेर चाहिँ पुरा मुनि प्लास्टिक लाएर, त्यति भएपछि झारहरू उम्रेन, त्यो भित्रै कुहियो। गोडमेल कम गर्नु पऱ्यो। यत्रो जग्गामा खेती गर्नुभएको छ है टमाटर खेती पुरै। यो यहाँ चाहिँ नहरै जस्तो रहेछ।
पानी झिक्न मैले जाने यहाँ उयोबाट बाहिर
अनि यहाँ मान्छे डुब्दैन?
डुब्दैन, हामी मान्छे भरको मात्रै छ त्यो, मान्छे भर पनि छैन होला।
हँ, मान्छेभरि?
पनि छैन होला कि यो पानी।
ए त्यस्तो हो। यहाँ चाहिँ इनार ओपन रहेछ, खुल्ला
पानी झिकौँ न
गर्छ। अब हामी भित्रभित्र जाँदैछौँ। घिरौँला पनि फलेको छ यस्तो बबाल है।
कति लामो
घिरौँला कसम सिन चाहिँ बबालै आएको छ क्या। आमामामा,
उयो केरला पनि हेर्नु।
ए यहाँ पौडी खेल्ने ठाउँ पनि रहेछ घिरौँला है।
तपाईँको भ्लगमा आउने भयो नि त अब, तपाईँको भ्लगमा आउने भयो नि त अब भोलि।
अब भ्लगमा आएर के गर्नु, अब हेर्ने मान्छे कम हुनुहुन्छ हाम्रो। अब सबैजनाले हेरिदिनु भयो भने त धन्यवाद धेरै धेरै। यो त नयाँ नर्सरी रहेछ है, बिउ हो यो चाहिँ।
होइन, पहिला पहिला यहाँ बिउ राखेको थियो होला, अनि अहिले
आमामामा, टमाटर त बवाल छ है, सारा है। यस्तो वरिपरि जताको टमाटरै टमाटर। अब इलेक्सनमा भेटौँला हामी। यस्तो छ सब टमाटर बगान। तर बाटो चाहिँ अब यता पिच बिस्तारै चाँडै भइहाल्छ। बाटो पिच हुन जरुरी रहेछ यता मेन। देखेको त यता यत्रो जग्गा खाली छ है। कसको लागि यो जग्गा मेरो हुनु भने त जाँटामा त 10वटा बे गर्थ्यौँ कसम।
यो घरको के यो घर
यो घरको आमामा यत्रो जग्गा हेर्नु त यत्तिकै खेर गएर त बाँझो। यो घर अरे अरबपति रहेछ नि
बेचेर जग्गा बेचेर बनाएको, राम्रो बनाउनु सकेको छैन।
घर। यस्तो धानबारी आयो। अब
ल दाइ पनि यहीँ भेट्यो ल। यहाँ
एउटा रोपाइँ गर्नलाई ललितपुर आएको सबजनाले चाहिँ बिउ बोकेर यहाँ पुरा हिँडिरहेछ है। यता हेर, बिउ बोकेर हिँडिरहेछ। हामी चाहिँ अब डर लाग्दै रोपाइँ गरेर जाँदैछौँ। अघि आधी रोपाइँ देखिहाल्नु भयो होइन। ए नेपालमा पनि मर्सिडिज छ। ए मर्सिडिज टक्क हामी जाँदैछौँ है। आज धान डरलाग्दो छुप्पुमा छुप्पु धान रोप्नुपर्छ बाबासँग। रोपाइँ गरिसकेर हाम्रो साथीले चाहिँ कोदो कुटो कोदालोहरू हलोहरू ल्याएर चाहिँ पखाल्ने कार्यक्रम जारी छ। रोपाइँ चाहिँ यता गरियो आज है, डर लाग्दैसँग। अहिले उँभोपट्टि रोपिरहेका छन्।
सिजनलाई त मजा
हामी चाहिँ धान रोपिसकेर अब खाजा खाने क्रममा छौँ यहाँ साथीहरूसँग।
चाहिँ छौँ। खाजा पनि फेरि हाम्रो राम्रो छ है,
खाजा पनि राम्रो छ तर लाइट पो बल छ।
अघाउने खालको खाजा छ भनौँ न।